दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ म कालो ब्लग्स। म अहिले सङ्खुवासभा र भोजपुरलाई जोड्ने छब्बिसे पुल भन्ने ठाउँमा छु। तपाईहरुले यहाँ देखिराख्नु भएको छ। यति बेला तपाईहरु यहाँ हेरिराख्नु भएको छ ट्र्याक्टरहरू लाइन लागेको र बिचमा पुल पनि नभएको अवस्था छ। अब यो ट्र्याक्टरहरू यहाँ किन भेला भइरहेको छ भन्ने कुरो तपाईहरुलाई म यहाँ देखाउन आँटिरहेको छु। माथि नै पनि माथि चाहिँ दोकानमा लग्या हो। ए आमामा, कहिले ओसारिसक्नु त नि? तपाईँहरू हेरिराख्नु भएको छ, यो चाहिँ अरुण नदी हो। अरुण नदीमा चाहिँ यो छब्बिसे र हेलुवाबेसी जोड्ने छब्बिसे पुलमा चाहिँ वारी पनि गाडी चल्छ, पारी पनि गाडी चल्छ। तर बिचमा चाहिँ पुलको अभावको कारण यहाँनिर सामान ढुवानीमा चाहिँ समस्या छ। पारीबाट यहाँ मान्छेले बोकेको चाहिँ कति लिन्छ भाइ? त्यहाँबाट यहाँ बोकेको मान्छेले चाहिँ कति रुपियाँ लिन्छ? 1 रुपियाँ केजी हो। ए ल, अनि तपाईँले त 100 किलो बोक्नु भएछ त अनि। राम राम, टिपमा 100 रुपियाँ आयो नि त 100 किलो बोकेपछि। यसरी 100 किलो ल्याएपछि 100 रुपियाँ आयो है त एक टिपमा। अनि 10 चोटि तपाईँले त अनि एक टिपमा 100 रुपियाँ कमाइहाल्नु हुँदो रहेछ त नि।
होइन, यो त साथी हो नि त, भोलि पैसा बराबर।
आमामा, बहिनी पनि यस्तो कडा 100 किलो, 100 किलोले चाहिँ गाह्रो भएको नि त्यो।
साथीहरू, तपाईहरुले यहाँनेरि पोर्टर्सद्वारा चाहिँ पारी र वारी सामान तारेको त देखिसक्नु भएको छ।
जान 3 मिनट, 2 मिनट, आउन 2 मिनट 4 मिनट, अनि त्यहाँदेखि 6 मिनट जतिमा चाहिँ 100 रुपियाँ कमाउनु हुँदो रहेछ।
यो चाहिँ सङ्खुवासभा जिल्लाको खादबारी नगरपालिका-11 र साल्पासिलिछो गाउँपालिका को बुम्लिङ जोड्ने पुल हो।
बोकेर ल्याउनु भएछ उहाँ चाहिँ होइन।
यहाँनिर चाहिँ पुल नभएको कारणले गर्दा वारी र पारी चाहिँ ट्र्याक्टरसम्म चल्छ र बिचमा चाहिँ झोलङ्गे पुलबाट चाहिँ सामान बोकेर यसरी तार्नुपर्ने हुन्छ, जसको कारण चाहिँ प्रति केजी सामानको मूल्य 2 रुपियाँभन्दा लगभग बढी पर्ने सम्भावना देखिन्छ।
100 किलो चाहिँ नभएको 60 रुपियाँ। सानो ठाउँमा मलाई बोकौँ बोकौँ लाग्यो, किनभने मैले पहिला मिहिनेत मजदुरी गरेको मान्छे, त्यही भएर बोक्दाखेरि 50 लाग्यो। मैले 50 50 किनभने
किनभने पारीपट्टि पनि ल्याएर चाहिँ सामान रुङ्नु पर्यो, वारीपट्टि पनि भनेको बेला गाडी आइदिएन भने त्यहाँनिर रुङ्नु पर्यो, रुङ्गेको र त्यहाँनिर बोकेको ज्याला प्रति केजी 1 रुपियाँ लाग्ने कुरो त तपाईँले भिडियोमा देखिसक्नु भएको छ।
10 चोटि बोक्नु 600 रुपियाँ खर्च यस्तै काम सबै बाहिर भनेर मैले 100 किलो बोकेर ल्याएर 100 किलो विशेष भिडियो खिच्छु है। 5 मिनटमा त फर्केर आइहाल्छ है
त्यसलाई सबैलाई गणना गर्दाखेरि लगभग 2 रुपियाँ प्रति केजी फरक सामान पर्ने।
ल, देखिराख्नु भएको छ, यो चाहिँ 2600 भन्ने पुल हो चाहिँ।
किन अब मोटर बाटोलाई र यस पुललाई छिटोभन्दा छिटो सरकारले पुरा गर्न आवश्यक देखिन्छ। किनभने प्रति केजीको 2 रुपियाँ फरक पर्यो भने एक बोरा चामल 30 केजीको चामल किन्यो भने ग्राहकले 60 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ। 60 भनेको धेरै हो र एभरेजमा हिसाब गर्दाखेरि एक ट्र्याक्टर सामान लोड अनलोड प्लस बोक्ने ज्यालासहितको र त्यहाँ खट्ने ज्यालासहितको गर्नु हो भने प्रति ट्र्याक्टर चाहिँ 8000 भन्दा बढी चाहिँ ग्राहकले र सबै ग्राहकले र व्यवसायीले तिर्नुपर्ने देखिन्छ। र यो पुल बन्यो भने चाहिँ यो खर्च चाहिँ माइनस हुन्छ। त्यसैले
त्यो अहिले उता जाने बहिनीले चाहिँ अघि चाहिँ 100 किलो ल्याउनु भएको थियो, अहिले चाहिँ 50 मात्रै ल्याउनु भएको रहेछ होइन। अब ठ्याक्कै 5 मिनटमा चाहिँ यहाँदेखि पारी पुगेर यहाँ 5 मिनटमा आउनु हुँदो रहेछ क्या। म अब घडी हेर्नु पर्यो कति मिनटमा आउनुहुन्छ है। यहाँनिर स्टप वाच भन्ने कहाँबाट हेरिन्छ। अब म 10 मिनट चाहिँ यो भिडियो खिच्छु नै है। ल, अब चाहिँ भरिन भरिन आँटेछ है ट्र्याक्टर चाहिँ। वाह, सिमेन्ट बोकेको र अर्को बोकेको एउटै हो दाम चाहिँ भाइ।
हजुर, रुपियाँ केजी हो।
सिमेन्ट त्यो यो चाउचाउ पनि रुपियाँ, सिमेन्ट पनि रुपियाँ हो।
यता कहाँ त्यहाँ सधैँभरि एउटा मात्रै।
ल, अब चाहिँ भरि नभरि न आँटेछ है। गुरुजीहरू देखिरहेछ नि। ल अब म घरतिर जान्छु होइन। यहाँ भिडियो खिच्दै खिच्दै अब मेरो लास्ट हो, मुनुले ल्याउँदैछ, भाइले ल्याउँदै हुनुहुन्छ है। अब चाहिँ म अगाडि बढेँ है। अब यो पल्लोपट्टिको दृश्य हेरौँ, अब कतिवटा ट्र्याक्टर आएको रहेछ, कति टाइम लाग्दो रहेछ त्यहाँनिर सकिन है। ल मलाई चाहिँ हिँड्न अप्ठ्यारो हुँदो रहेछ होइन, यता र उता हल्लाएर, त्यही पनि म बिस्तारै बिस्तारै हिँड्दैछु होइन, भिडियो पनि खिच्नुपर्ने छ। सो ल अब म पुलको पल्लो छेउ पुग्न आँटेँ है। ल हो यहाँ पारिपट्टि म आइपुगेँ होइन। अब लगभग सकिन आँटेछ यहाँनिर। अब तुफान तुफान हतार हतारमा काम छ होइन। आमामामामा
लुङहेम खाइबास।
ल
यो किताब चाहिँ बालाको।
नमस्कार नमस्कार। तपाईँ चाहिँ सामानको धनी हो?
हजुर।
कहाँ हो घर चाहिँ?
यो पहिले त माथि रङसममा अहिले घर चाहिँ यहाँ बोम्लीमा, तर बोम्ली माथि पर यहाँ भरिको
यहीँ? व्यापार चाहिँ कहाँ गर्नुहुन्छ?
व्यापार। उँभो पनि यहीँ